धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। नेपाल मगर सांस्कृतिक सङ्घको आयोजनामा आयोजना गरिएको यो वृहत बनभोज तथा सांस्कृतिक कार्यक्रमका सभाध्यक्ष, सांस्कृतिक सङ्घका केन्द्रीय अध्यक्ष दीपसागर थापा मगरज्यू, यो कार्यक्रममा उपस्थित हुनुभएका यस संस्थाका संस्थापक अध्यक्ष आदरणीय दाजु खड्क गढभुजा मगरज्यू, मगर सङ्घ केन्द्रीय समितिका आदरणीय संरक्षक वरिष्ठ अधिवक्ता गौबहादुर आले मगरज्यू, मगर सङ्घ केन्द्रीय समितिका उपाध्यक्ष दुवै रक्षाबहादुर रैका मगर र कविराज मगरज्यू, त्यसै गरी प्रतिनिधि संविधान सभाका सदस्य तथा पूर्व माननीय तथा गायिका केशरी घरती मगरज्यू, व्यासमा आसीन रहनुभएका सम्पर्क समन्वय केन्द्रीय समितिका नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिका आदरणीय अध्यक्ष झविन्द्र पुन मगरज्यू, नेपाल मगर सांस्कृतिक सङ्घका सल्लाहकारज्यूहरू, मगर सांस्कृतिक सङ्घका पूर्व पदाधिकारी सदस्यज्यूहरू, त्यसै गरेर यो कार्यक्रममा अतिथिको रूपमा सहभागी हुनुभएका अतिथि महानुभावहरू, सांस्कृतिक सङ्घमा आबद्ध हुनुभएका पदाधिकारी सदस्यज्यूहरू, सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सांस्कृतिक कर्मी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र सहभागी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई र मगर सङ्घ केन्द्रीय समितिको तर्फबाट यहाँहरू सबैलाई झोर्ले जेदो सिमिङ पाउ सहित मगरात अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम नेपाल मगर सांस्कृतिक सङ्घले यो कार्यक्रम आयोजना गरेर हाम्रो बिचमा खास गरी 2081 सालमा हामीले गरेका कामहरूको समीक्षा गर्दै 2082मा गर्नुपर्ने कामहरूको योजना गराउनको लागि नयाँ वर्ष नलाग्दै यो कार्यक्रम आयोजना गर्नुभएको छ। र यहाँहरू सबैको 2081मा यहाँहरूले अपेक्षा गरे अनुसार पोहोर साल यही यो बनभोज कार्यक्रममा सङ्कल्प गरेका चाहिँ सपनाहरू, बुनेका योजनाहरू चाहिँ कार्यान्वयन भयो होलान्। त्यो मानेमा यहाँहरू सबैलाई हार्दिक बधाई भन्न चाहन्छु। र 2082 सालमा यहाँहरूले गर्नुपर्ने योजनाहरू तय गर्दै हुनुहुन्छ, बनाउनु भएको छ। त्यो मानेमा यहाँहरू सबैलाई नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। उपस्थित महानुभावहरू, मैले लामो कुरा गर्न गइरहेको छैन, किनभने आज यो कार्यक्रममा खास 2 बजेदेखि कार्यक्रम सुरु गर्ने भन्ने हाम्रो कार्यक्रमको समय तय भएको थियो। तर हिजोको खास गरी केही अराजक गतिविधिहरू चाहिँ काठमाडौँ उपत्यकामा देखिएको हुनाले त्यसले केही परिस्थितिहरू सिर्जना हुन पुग्ने अवस्थामा हामी मगर सङ्घ लगायत महत्त्वपूर्ण सङ्घ संस्थाहरूको अध्यक्षहरूलाई एउटा महत्त्वपूर्ण निकायबाट चाहिँ हामीलाई बैठकमा बोलाइएको हुनाले त्यो बैठकमा म यहाँ 1:30 बजे पुग्नुपर्ने कार्यक्रम थियो, तर त्यो अगाडि नै यहाँहरूको बिचमा सहभागी भएर शुभकामना, किनभने हिजोको घटनाले गर्दाखेरि बैठक लम्बिन सक्छ, त्यस कारणले गर्दाखेरि पनि म अगाडि नै शुभकामना दिएर जानुपर्छ भन्ने किसिमले म अलिकति अगाडि आएर यहाँलाई अलिकति प्रेसर पऱ्यो होला, त्यसप्रति म क्षमा याचना गर्न चाहन्छु। यद्यपि यहाँहरू सबैले जुन आशा अपेक्षाका साथमा यो बनभोज तथा सांस्कृतिक कार्यक्रम आयोजना गर्नुभएको छ, त्यो यहाँहरूको अपेक्षा अनुसार सफलता होस्, पुरा होस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु। र आज सांस्कृतिक कार्यक्रम भएको हुनाले यहाँहरूले यो आज रसरङ्ग रमाइलो पनि यो सँगसँगै जोडिएको कार्यक्रम भएको हुनाले हामी शुभकामना आदान प्रदान, सांस्कृतिक चाहिँ हाम्रा अनुभव आदान प्रदानका लागि कार्यक्रमहरू चाहिँ यहाँ तय भएको हुनाले म यहाँहरू सबैलाई लामो कुरा नगरिकन दुईवटा कुरा मात्रै यहाँहरूको बिचमा राख्न चाहन्छु। पहिलो कुरा, मगर एउटा समग्र होलिस्टिक रूपमा एउटा प्याकेज हो। मगर भनेको एउटा जात, मगर जाति मात्र नभएर मगर एउटा संस्कृति हो। मगर एउटा संस्कृतिको जगमा जन्मिएको एउटा मगरात सभ्यता, यो मगरहरूको सभ्यता यही जगबाट विकसित भएको हामी मगर समाज, जसमा आज बहुलतायुक्त संस्कृति मगर समाजभित्र छ। हाम्रो पुर्खाहरू चाहे ढुङ्गे युग भन्नुहोस्, चाहे सिकारी युग भन्नुहोस्, त्यति बेला ढुङ्गामा अथवा खनी खोस्रे गरेर गिटा भ्याकुर खाएर हुर्किएका अथवा जङ्गली जनावरहरूलाई चाहिँ मारेर शिकार गरेर हाम्रो पुर्खाहरू हुर्किँदै गर्दाखेरि जीविकोपार्जन गर्दै गर्दाखेरि चाहिँ यो संस्कृतिको जन्म भयो। स्वाभाविक सभ्यता मगरात सभ्यताको जगमा जन्मिएको संस्कृति आज एउटै संस्कृति एउटै भूगोल मात्र नभइकन मगर समाजभित्र बृहत्तर खालका बहुआयामिक विविधतायुक्त संस्कृति मगर समाजभित्र छ। त्यस कारणले गर्दाखेरि यो बहुलतायुक्त र विविधतायुक्त मगर समाजभित्रको संस्कृति हामीभित्रको समस्या नभइकन यो हाम्रो सम्पत्ति हो। त्यस कारणले गर्दाखेरि नेपाल मगर सङ्घले यी हाम्रा सम्पत्तिहरूको रक्षा गर्नको लागि चाहिँ नेपाल मगर सांस्कृतिक सङ्घ जस्तो संस्था एउटा महत्त्वपूर्ण संस्था जन्माएको छ। यो संस्थाले मगर संस्कृतिभित्र मगर समुदायभित्र भएका चाहे पूर्वका हुर्रा होस्, चाहे पश्चिम गण्डकी क्षेत्रका कौरा होस्, धौलागिरी क्षेत्रका सोरठी मारुनी अथवा त्यो क्षेत्रका खास गरी चाहिँ घाटु लगायतका संस्कृति होस्, अथवा रोल्पा रुकुम क्षेत्रका पैसुरो सारङ्गे टप्पा लगायतका संस्कृति होस्, अथवा डोल्पा क्षेत्रमा रहेका मगरहरूको चाहिँ रुङ लगायतका संस्कृति होस्, यी सबै संस्कृति आजको दिनमा मगरहरूभित्र भएको एउटा महत्त्वपूर्ण सम्पत्तिको रूपमा चाहिँ आज हामी मगर समाजमा रहेको छ। यो समाजमा रहेको सम्पत्तिलाई हामीले एकले अर्कोलाई चाहिँ होइहेचो नगरिकन हामीले एकले अर्कोलाई चाहिँ सम्मान गरेर सबै संस्कृति मगरका हुन्, सबै संस्कृति हाम्रो हो। त्यस कारणले गर्दाखेरि मैले जे जानेको छु, जे बुझेको छु त्यति मात्रै मगरको संस्कृति नभनिकन नबुझिकन मैले नगरेको अथवा मेरो भूगोल क्षेत्रमा नभएको संस्कृति पनि मगरले गर्ने, अन्यत्र क्षेत्रमा गर्ने मगरले अवलम्बन गर्ने संस्कृति पनि मगरको संस्कृति हो भन्ने कुरा हामी सबैको दिल दिमागमा पस्न जरुरी छ। त्यो मानेमा मगर समाज र समुदायले दुईटा पर्व मान्ने गर्छ। पहिलो सांस्कृतिक पर्वको रूपमा, राष्ट्रिय सांस्कृतिक पर्वको रूपमा हामीले माघे सङ्क्रान्ति काठमाडौँ टुँडिखेल लगायत विश्वभरि बसोबास गर्ने मगरहरूले सबैले आफ्नो घर आँगनमा मनाउने गर्छौँ भने अर्को पर्व हामीले भूमे पर्व हामीले काठमाडौँ टुँडिखेल लगायत विश्वभरि बसोबास गर्ने मगरहरूले पनि आफ्नो घर आँगनमा मनाउने गर्छौँ। यो दुवै संस्कृति मगर समाजको दुइटै यो पर्व मगर समाज र समुदायभित्रको एउटा महत्त्वपूर्ण सांस्कृतिक पर्व भएको हुनाले यसलाई हामीले यही किसिमले हामी एक आपसमा शुभकामना आदान प्रदान गर्दै मनाइरहेका छौँ। त्यस कारणले गर्दाखेरि आजको दिनमा मगर समाजभित्र एउटा मात्र संस्कृति नभइकन बृहत्तर खालको संस्कृतिहरू छ। यो संस्कृतिहरूको संरक्षण प्रवर्धन गर्ने, यसलाई दस्तावेजीकरण गर्ने, यसलाई लिपिबद्ध गर्दै हामीले समग्रमा मगरहरू सबै खालका मगरहरूलाई जोड्ने मगर दर्शन निर्माण गर्ने तर्फ नेपाल मगर सङ्घ केन्द्रीय समिति हामी लागेका छौँ। त्यस कारणले गर्दाखेरि अहिले हामीले सबैलाई आफ्नो क्षेत्र भूगोलमा भएका सबैले हामीले गीत गाएर होला, कसैले नाचेर होला, कसैले बाजा बजाएर होला, कसैले लेखेर होला, कसैले चाहिँ अनुभूत गरेर होला, कसैले अभ्यास गरेर होला, कसैले नयाँ पुस्तालाई चाहिँ पुस्तान्तरण हस्तान्तरण गरेर होला, यो मानेमा हामी चाहिँ आफ्नो तौर तब्काबाट हामीले यो संस्कृतिलाई प्रवर्धन गर्ने, यसलाई चाहिँ संरक्षण गर्ने, यसलाई चाहिँ विकास गर्ने कुरामा चाहिँ हामी आफ्नो तर्फबाट लाग्नेछौँ। लाग्न हुन पनि म नेपाल मगर सांस्कृतिक सङ्घ मार्फत सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। यो सँगसँगै अहिले नेपाल मगर सङ्घले र मगर सङ्घसँग सम्बद्ध रहेका विभिन्न सङ्घ संस्थाहरूले हामीले दस्तावेजकरणको लागि हामीले लागिरहेका छौँ। र अहिले यो हामीले यसरी लाग्दै गर्दाखेरि चाहिँ हाम्रो समाजभित्र भएका थुप्रै खालका, हाम्रा बिचमा भएका थुप्रै खालका विविधताहरू आज एउटा मगरभित्र मगर एउटा समग्र मैले अघि भने मगर एउटा समाज हो, बहुआयामिक समाज हो, बहुलतायुक्त समाज हो। मगरभित्र पार्टीगत रूपमा विविधता छ, मगरभित्र सांस्कृतिक रूपमा विविधता छ, मगरभित्र धार्मिक रूपमा विविधता छ, मगरभित्र पेसागत रूपमा विविधता छ, मगरभित्र बसोबास र भूगोलको हिसाबले विविधता छ, मगरभित्र थरगत रूपमा हामी 1200 भन्दा बढी थरहरू मगर समाजभित्र छ। त्यस कारणले गर्दा यी विविधतायुक्त मगर समाज आजको दिनमा यो हाम्रो सबैको सम्पत्ति भएको हुनाले यसलाई रक्षा गर्दै, यसलाई संरक्षण गर्दै जाने क्रममा हाम्रा मगर सङ्घ संस्थाहरू चाहिँ दृढ भएर लाग्न हुन म सबैलाई हार्दिक अपिल पनि गर्न चाहन्छु। नेपाल मगर सङ्घ र मगर सांस्कृतिक सङ्घ जस्ता संस्थाहरू कुनै जातिको विरुद्धमा अथवा कुनै पार्टीको विरुद्धमा नभइकन यो चाहिँ समग्र नेपाली जनताको मुक्तिको लागि चाहिँ न्यायको आवाज उठाउने संस्था भएको हुनाले स्वाभाविक हिसाबले यो संस्थाले यो संस्थाले चाहिँ अब यो देश धर्मनिरपेक्ष देश हुनुपर्छ, यो देश समावेशी देश हुनुपर्छ, यो देश सङ्घीय गणतन्त्रात्मक देश हुनुपर्छ, यो देश लोकतन्त्रमूलक देश हुनुपर्छ। तब मात्र हामीले आफ्नो आवाज उठाउन पाउँछौँ, आफ्नो बोल्न पाउँछौँ, बोल्न अथवा आवाज उठाउन पाउँछौँ भन्ने कुरा नेपाल मगर सङ्घ लगायतका मगर सङ्घ संस्थाहरूको यो महत्त्वपूर्ण मागको साथमा 10 वर्ष जनयुद्ध, 62-63को जनआन्दोलन लगायतका थुप्रै थुप्रै परिवर्तनकामी अभियानमा नेपाल मगर समुदायको महत्त्वपूर्ण चाहिँ बलिदानीपूर्ण योगदान भएको हुनाले पछिल्लो चरणमा खास गरी चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा का केही राजनीतिक पार्टीका नेताहरूको चाहिँ घोचपेच र अथवा एक आपसमा मनमुटाव र अथवा शासन सत्ता चलाउनलाई चाहिँ केही कमजोरीका कारणले गर्दाखेरि फेरि प्रतिगामी शक्तिहरू अथवा गणतन्त्रका विरोधी तत्त्वहरू चाहिँ यहाँ चाहिँ सलबलाइरहेका हामीले पाएका छौँ। त्यसप्रति हाम्रो समाज समुदाय सजग र सचेत छ र सबैलाई पनि म अपिल गर्न चाहन्छु कि हामी यही सङ्घीयतामा, यही गणतन्त्रमा, यही लोकतन्त्रमा मात्रै हामीले आफ्नो आवाजलाई प्रत्याभूत गर्न, प्रतिबिम्ब गराउन चाहिँ सक्ने र हुने भएको हुनाले पनि हामी कहीँ कतै भावनामा, आवेगमा अथवा उत्तेजनामा हामीले चाहिँ विवेक गुमाएर हामी कसैको पछाडि लागेर चाहिँ हाम्रो आफ्नो चाहिँ समाज समुदायको अस्तित्वलाई चाहिँ फेरि सिद्धाउने काम हामी कसैबाट पनि नगरौँ भन्न चाहन्छु। र पक्कै पनि तपाईँ हामी आफ्नो अस्तित्वको रक्षाको लागि चाहिँ हामी लागेका छौँ। यो मानेमा तपाईँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र फेरि पनि अन्तिममा नेपाल मगर सांस्कृतिक सङ्घले मगर सङ्घ केन्द्रीय समितिलाई निम्तो गरेर यहाँ केही कुरा राख्ने अवसर प्रदान गर्नुभएकोमा केन्द्रीय समितितर्फ धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। र अन्तिममा एउटा शब्द, नेपाल सरकार संस्कृति मन्त्रालयले मगरहरूको संस्कार र संस्कृतिहरूको सूचीकरणको काम चाहिँ प्रारम्भ गरेको छ। नेपाल मगर सांस्कृतिक सङ्घले यसको लागि चाहिँ मलाई लाग्छ नेपाल मगर सांस्कृतिक सङ्घको यो सबभन्दा ठुलो एउटा विजयको, सबभन्दा ठुलो एउटा आन्दोलनको चाहिँ माग एउटा पुरा हुँदैछ। त्यस कारणले गर्दा नेपाल मगर सांस्कृतिक सङ्घले यो संस्कृतिलाई सूचीकरण गर्दै कौडा मगरको हो, सोरठी मगरको हो, हुर्रा मगरको हो अथवा चाहिँ पैसरू तप्पा सारङ्गे मगरको हो भनेर हामीले हामीभित्र त भनिरहेका छौँ, तर आम चाहिँ नेपाल सरकार अन्य समाज समुदायले भन्छ कि भन्दैन, नेपाल सरकारको विधि कानुन पद्धतिले भन्छ कि भन्दैन भन्दाखेरि आजको मितिसम्म भन्दैन। त्यस कारणले यसलाई संस्कृति मन्त्रालयलाई तत्कालीन मन्त्री सुदन किराँतीसँग चाहिँ हामी संवाद गरिसकेपछि, छलफल गरिसकेपछि एउटा नीतिको संस्कृति नीतिको ड्राफ्ट भएको थियो र अहिलेको मन्त्री बद्री पाण्डेजी आइसकेपछि त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याइएको छ। त्यस कारणले गर्दाखेरि यो कार्यान्वयन भइसकेपछि संस्कृतिहरू सूचीकरण गर्ने, त्यसको प्याटर्न राइट लिने र हाम्रो समाज र समुदायको चाहिँ अस्तित्वलाई चाहिँ रक्षा गर्ने कुरा भइरहेको हुनाले नेपाल मगर सांस्कृतिक सङ्घको सम्पूर्ण पदाधिकारी सदस्यहरूलाई चाहिँ त्यसतर्फ अरू सबै काम छोडेर भए पनि ध्यान जाओस् र त्यसमा नेपाल मगर सङ्घ केन्द्रीय समितिहरूको साथमा साथ, हातमा हात, काँधमा काँध मिलाएर अगाडि बढ्न तयार रहेको कुरा प्रतिबद्धता जाहेर गर्दै तपाईँहरूको साथमा नेपाल मगर सङ्घ केन्द्रीय समितिका उपाध्यक्ष तथा सांस्कृतिक विभाग प्रमुख तपाईँहरूको चाहिँ पूर्व अध्यक्ष कविराज मगरलाई यसको जिम्मेवार दिएको छ। त्यस कारणले उहाँसहित हाम्रो चाहिँ दीपसागर थापा मगर, डाक्टर विष्णु सिन्जाली मगरको एउटा चाहिँ कार्यदल पनि हामी बनाएका छौँ। यसलाई चाहिँ पुँजीकृत गर्दै संस्कृति सूचीकरण गर्न तपाईँ हामी सबै कहीँ कतै पनि नचुकौँ। यदि यो वर्ष हामी चुक्यौँ भने अन्य समाज र समुदायले फेरि यो संस्कृतिलाई उनीहरूले आफ्नो भनेर चाहिँ दर्ता गरे भने फेरि हाम्रो संस्थाको, हाम्रो मगर सङ्घको, मगर समुदायको, सांस्कृतिक सङ्घको औचित्यमाथि प्रश्न चिन्ह लाग्ने भएको हुनाले पनि यसतर्फ हामी सबैको ध्यान जान हुन म सबैलाई निवेदन गर्दै यहाँ सबैको सुस्वास्थ्य दीर्घायुको कामनासहित 2082 यहाँहरूको चाहिँ प्रगतिमय, उन्नतिमय र सुस्वास्थ्यमय बन्नेछ भन्ने कामनासहित यहाँ सबैलाई धन्यवाद सहित मेरो भनाइलाई यही अन्त्य गर्न चाहन्छु। जय मगर सङ्घ, जय मगराज, जय नेपाल। धन्यवाद।